र सम्पूर्ण मिडियामा स्वागत छ। नेकपा एमाले अहिले पार्टी पुनर्गठन भनेर स्थानीय प्रदेश तहदेखि हरेक ठाउँमा हिँडिरहेको छ होइन। त्यहाँ पार्टी नेताहरूको विभिन्न धारणाहरू सुनिरहेको छ होइन। कोही कोही अधिकांश नेताहरूले भन्नुहुन्छ अब नेतृत्व नै चेन्ज गरेर अब हामी पुनर्गठन हुनुपर्छ भन्नुहुन्छ भने कोहीले चाहिँ होइन यही नेतृत्वमा अब हामी पुनर्गठित हुनुपर्छ पार्टी भन्नुहुन्छ। तपाईँको व्यक्तिगत धारणा, युवा नेतृत्व पनि भएको छ, तपाईँको व्यक्तिगत धारणा चाहिँ के हो? पहिला त्यहाँबाट सुरु हुन्छ। यही नेतृत्वमा चाहिँ
पहिलो कुरा
दाइ बुम अलि बुम तल गर्नु दाइ, दाइ बुम तल गर्नु।
पुनर्गठित हुनुपर्ने कि नेतृत्व अब चेन्ज हुनुपर्ने?
नेतृत्व भनेको चाहिँ एकदम अमूर्त र अब एउटा व्यक्तिको मात्रै सन्दर्भको विषय हुँदैन। त्यसकारणले आज नेकपा एमाले जुन निर्वाचनमा जुन परिणाम आयो र त्यस पछाडि आजसम्म आइपुग्दा विभिन्न कोणबाट छलफल हुने कुरा त स्वाभाविकै छ एउटा जीवन्त पार्टीमा। तर नेतृत्व भनेको कसको जिम्मेवारी कति भन्ने त होला, कम्तीमा आफ्ना पदीय जिम्मेवारी अनुसार। त्यस अर्थमा हेर्ने हो भने हामी पनि नेतृत्वमा छौँ। नेकपा एमालेको केन्द्रीय सदस्य भइराख्दा मेरो चाहिँ कुनै जिम्मेवारी हुँदैन भनेर उम्किन मैले मिल्दैन। त्यसकारण मलाई चाहिँ के लाग्छ भने आज नेतृत्व परिवर्तनको विषय भनेको चाहिँ एजेन्डा सहितको परिवर्तन हुनुपर्छ। आज हामी समयको माग अनुसार, समयको आवश्यकता अनुसार हाम्रा योजनाहरू, रणनीतिहरू तय गर्न सकेका छौँ कि छैनौँ भन्ने समीक्षादेखि लिएर आजको यो रणनीति हामीले बनाएका योजनालाई ड्राइभ गर्नका लागि कस्तो नेतृत्व तय गर्नुपर्छ या निर्माण गर्नुपर्छ या कसलाई जिम्मेवारी दिनुपर्छ भन्ने कुरा सँगसँगै अगाडि लिएर जानुपर्छ। त्यसो भयो भने मात्रै हामीले नेकपा एमालेलाई फेरि त्यही पुरानो उचाइमा पुर्याउन सक्छौँ।
अब अहिलेको नेतृत्व केपी ओली चाहिँ चेन्ज हुनैपर्छ, किनभने 51 सालमा उहाँ सायद गृहमन्त्री हुनुभएको जस्तो लाग्छ, आजसम्म पनि उहाँ हुनुहुन्छ भने अब उहाँले जति गर्न सक्नुभयो गर्नुभयो, तब अब चाहिँ गर्न नसकेको चाहिँ के छ, अब नयाँ चाहिँ के दिन सक्नुहुन्छ क्या उहाँले?
होइन, यसमा मैले केपी ओलीले अब के दिनुहुन्छ कि दिनुहुन्न भन्ने सन्दर्भ भनिनँ, तर मूल कुरा भनेको फेरि पनि एजेन्डाको विषय नै हो। आजकै जस्तो परिस्थितिमा थियो, आज हामीले हिजो जुन मुद्दाबाट हामी अगाडि बढिरहेका थियौँ, अहिले मलाई त्यो ठाउँमा नेतृत्वमा गऱ्यो भने पनि हामीले त्यही गतिमा काम गर्न नसक्ने अवस्था हुनसक्छ। त्यसकारणले समयको माग अनुसारको परिस्थितिलाई पनि सम्बोधन गर्ने, एजेन्डालाई स्थापित गर्ने र ती एजेन्डालाई ड्राइभ गर्न सक्ने नेतृत्वलाई हस्तान्तरण गर्ने त्यो परिस्थिति निर्माण गर्दै गर्दा चाहिँ नेकपा एमालेको सिङ्गो पङ्क्ति, नेकपा एमालेका नेता कार्यकर्ताहरूदेखि लिएर शुभेच्छा प्रकट गर्ने सम्पूर्णमा एउटा उच्च मनोबलका साथ फेरि हामी नेपाली जनतामा जान सक्छौँ र हामीले गर्ने कामहरू, हाम्रा प्रतिबद्धताहरूलाई स्थापित गर्दै हामी यो देशको ठुलो पार्टी नेकपा नेपाली जनताका लागि सबैभन्दा सच्चा रूपमा काम गर्ने जुन हाम्रो कमिटमेन्ट हो त्यो
आज एमालेको जुन स्थिति छ, जुन एमाले भित्र भएको जुन झगडा छ, यो कम्युनिस्ट आन्दोलन स्थापित गर्न पुष्पलालले स्थापित गरेको कम्युनिस्ट पार्टी र मदन भण्डारीले स्थापित गरेको जबज यही दिन देख्न लागेको छ होइन, यही हो नि होइन त? आज साँच्ची नै उहाँहरू हुँदा के हुन्थ्यो होला क्या?
नेकपा एमाले भित्रको झगडा त नभनौँ, एउटा जीवन्त पार्टीमा तर्क वितर्क हुन्छ, आफ्ना ओपिनियनहरू राख्ने कुरा स्वाभाविक हुन्छ र आफ्ना मतहरू जाहेर गर्ने कुरालाई फेरि झगडा भन्ने जुन शब्द त्यसले चाहिँ सम्बोधन गर्ने कुरा राजनीतिक दलभित्रको विषय त्यति सान्दर्भिक नहोला जस्तो लाग्छ। तर एउटा पार्टीमा छलफल हुने विषयले नै सही निष्कर्ष निस्कन्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
एमालेमा यो लोकतान्त्रिक छलफल भएन क्या, अब विपक्षमा आउने बित्तिकै भित्तामै टेस्टिने भयो क्या।
तर लोकतान्त्रिक त्यस्तो छैन, विपक्ष पक्ष विपक्ष भन्ने पनि छैन, तर
उषा किमाल तपाईँ जस्तै हेर्नु, उषा तिमल्सिना हेर्नुहोस्, उहाँ रुइरहनुहुन्छ अनुहारबाट हेरेर। गोकुल बास्कोटाको अवस्था के छ आज तपाईँले देख्नुभयो होला नि।
होइन, सबै कुरा देखिराखेको छु र अब व्यक्तिगत रूपमा व्यक्ति व्यक्ति केन्द्रित भएर धेरै कुरा नगरौँ। त्यसमा तपाईँले मेरो सन्दर्भ नदेख्नु भएको होला, अर्कोको बढी देख्नु भएको होला, अर्कोले मलाई बढी देखा होला, अर्कोले नदेखा होला। तर मूलत कुरा के हो भने आजको समयको मागलाई सम्बोधन गर्ने गरी नेकपा एमाले आफूलाई एजेन्डामा र नेतृत्वमा परिवर्तन गर्नुपर्छ र त्यसको ड्राइभ गर्न सक्षम नेतृत्व स्थापित गर्दै नेकपा नेपाली जनतालाई उच्च मनोबलका साथ नेकपा एमालेमा गोलबद्ध गराउने गरेको प्रतिबद्धता जुन हामीले दस्तावेजीकरण गरेका छौँ त्यसको व्यवहारमा पनि ल्याएर हामीले कार्यान्वयनमा लिएर जानुपर्छ।
जस्तो अब अन्तिममा हामी अब तपाईँ पनि अहिले व्यस्तै हुनुहुन्छ जस्तो लाग्यो, जस्तो प्रदेशमा जुन किसिमको फेरि यो भागदौड, यो सरकार झन् यो फेरि जुन किसिमको पुरानो रोग देखाएको छ नि, यो कसरी हेर्नु भएको छ तपाईँले?
यसमा विगतको अब यसमा
यो केन्द्रीय कङ्ग्रेसको महामन्त्रीले भन्नुभएको छ, केन्द्रीय नेतृत्व एमालेको केन्द्रीय नेतृत्वले एक नेतृत्वले चाहेको भए आज यो स्थिति आउनु थिएन भनेर नेपाली कङ्ग्रेसको महामन्त्री प्रदीप पौडेलले भन्नुभएको छ।
त्यो त मलाई थाहा भएन नेतृत्वको उच्च तहमा कुनै छलफल एग्रिमेन्ट के भएको छ, तर
जे भएको छ अहिले ठिक भएको छ होइन प्रदेशमा?
जे भएको छ ठिक भएको छ या पूर्णतः बेठिक भएको छ भनेर टिप्पणी गर्ने अवस्थाको जानकार व्यक्ति म होइन।
तर मैले यति कुरा के भन्न सक्छु भने हाम्रा जब गठबन्धनमा सरकारहरू निर्माण हुँदै थिए त्यसको कमिटमेन्ट केही भएका थिए होला राजनीतिक दलहरूका बिचमा, ती कमिटमेन्ट अनुसार काम गर्ने कुरामा नेकपा एमाले प्रतिबद्ध हुनुपर्छ। र आजको जुन अस्थिर खालको एउटा परिस्थिति निर्माण भएको छ जुन पुराना राजनीतिक दलहरूलाई, त्यसलाई संयमतापूर्वक एकीकृत गर्दै हामीले सही गति दिएर एउटा टुङ्गोमा पुर्याउने कुरामा नेकपा एमाले पनि एकीकृत हुनुपर्छ।
जस तपाईँहरूलाई झन् वाम एकताको सहकार्य गर्ने ढोका त्यहाँबाट खोलियो, प्रदेशबाट झन् खोलियो होइन त? यसरी पनि भन्न मिल्यो नि त। अब
अब सहकारीका विभिन्न मोडेलहरू हुन सक्छन्, यसमा कुन ठाउँको आवश्यकता के हो भन्ने आधारमा नै नेतृत्वले टुङ्ग्याउँछ।
प्रदेशबाट एउटा सहकार्यको ढोका खुल्यो होइन त?
यो विषयमा मलाई धेरै म त्यो छलफलमा सहभागी नभएको भएर मैले धेरै यो विषयमा टिप्पणी गर्न उपयुक्त नहोला। तर राजनीतिक रूपमा चाहिँ मूल कुरा के हो भने हामी जुन धरातल टेकेर अगाडि बढ्न सक्छौँ भन्ने नेकपा एमालेको मान्यता हो, त्यसमा डगमगाउने कुरामा जानु हुँदैन र राजनीतिक पार्टीहरू चाहिँ आफ्ना कमिटमेन्टबाट पछाडि सर्छन् भन्ने जुन खालको एउटा न्यारेटिभ बन्न खोजेको छ त्यो कुरामा पनि हचकचाउनु हुँदैन। नेपाली कङ्ग्रेससँगको सहकार्यको विषय होस् या नेकपासँगको सहकार्यको विषय, यसलाई चाहिँ संयमितपूर्वक एउटा सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले यो तपाईँले देख्नुभयो सरकारको रफ्तार छ नि, गृहमन्त्रीको जुन रफ्तार देख्दा एमालेलाई त धक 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 कतिको हुँदो रहेछ आजको दिनमा, कतिखेर लैने हो, कराप्पा पार्ने हो, समाउने हो होइन?
नेकपा एमाले सबैभन्दा पहिलादेखि र सबैभन्दा उच्च स्वरमा यो देशमा सुशासन कायम हुनुपर्छ, शान्ति सुरक्षा कायम हुनुपर्छ, समृद्धिलाई गतिशील बनाउनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो। त्यस कारणले उहाँले गर्नुभएका या सरकारको जोसुकैले पनि गर्नुभएका सकारात्मक काममा नेकपा एमालेको सहकार्य या समर्थन रहन्छ नै। अब व्यक्ति विशेषसँग जोडेर हेर्ने भन्दा पनि समग्रतामा सरकारको कामलाई सरकार नेकपा एमाले निहालिरहेको छ। सकारात्मक पहल कदमीमा, सकारात्मक काममा साथ दिने कुरा र केही कमजोरी हुन खोज्यो भने खबरदारी गर्ने कुरामा नेकपा एमाले प्रतिबद्ध छ। अहिलेलाई यति हस्।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।